Okay, good evening, everyone. So as we said yesterday, हामीले आज चाहिँ मोटिभेसनको टपिक स्टार्ट गर्दैथ्यौँ है। सो हिजोको टपिकमा चाहिँ हामीले how to train the employees, how to develop them over the period of time, अनि how to also empower them, employee इम्पावरमेन्टले कसरी बेनिफिट गर्छ अर्गनाइजेसनलाई, त्यो चाहिँ हामीले डिस्कस गरेको थियौँ। सो त्यसैको एक्सटेन्सनमा चाहिँ आजको टपिक चाहिँ इम्प्लोइको मोटिभेसन चाहिँ अर्गनाइजेसनमा कति इम्पोर्टेन्ट छ अनि कसरी म्यानेजर्सहरूले चाहिँ त्यो कुरा इन्स्योर गर्ने भन्ने चाहिँ आजको डिस्कसन टपिक भयो होइन। Okay. So as you said, definitely motivation has a strong influence on employee behavior and their performance. Eh? So, employees motivated छ भने त्यो मोटिभेसन चाहिँ उसको बिहेभियर र पर्फर्मेन्समा रिफ्लेक्ट हुन्छ है। सो त्यो अनुसार चाहिँ त्यो रिलेसनले गर्दाखेरि चाहिँ इम्प्लोइको मोटिभेसन चाहिँ अर्गनाइजेसन कुनै पनि अर्गनाइजेसनको लागि it's extremely important है। अनि for one we are trying to look into आजको क्लासमा चाहिँ स्पेसिफिकली कसरी चाहिँ त्यो पर्फर्मेन्समा रिफ्लेक्ट हुन्छ त त्यो मोटिभेसन चाहिँ इम्प्लोइको है। अनि इम्प्लोइलाई मोटिभेटेड राख्नको लागि म्यानेजर्सले के गर्न सक्छ, स्पेसिफिकली क्वाइट कमन टपिक हामीले चाहिँ पेसँग एकदमै लिङ्क गर्छौँ मोटिभेसनलाई। इम्प्लोइको मोटिभेसन को लागि चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ इम्प्लोइको पे भनेर कन्सिडर गर्छौँ। सो त्यो चाहिँ कतिको स्ट्रङ हुन्छ, इम्प्लोइको पे र उसको पर्फर्मेन्स कतिको स्ट्रङ हुन्छ, कति मोटिभेट गर्न सक्छ पेले, त्यसलाई अलिकति डिस्कस गर्छौँ। अनि सँगसँगै हामी जब डिजाइनको कुरा पनि गर्छौँ। हिजो जब इन्रिचमेन्ट र इन्लार्जमेन्टको क्वेसन पनि राख्नु भएको थियो। सो आजको यो टपिकमा ठ्याक्कै रिलेट हुन्छ, त्यो टपिक आउँछ है। अनि lastly, how do you make sure employees stay with the organization, उनीहरू अर्गनाइजेसनमा रिटेन, हाई पर्फर्मिङ इम्प्लोइजहरू चाहिँ अर्गनाइजेसनमा कसरी रिटेन गरेर राख्ने र टर्नओभरको प्रब्लम चाहिँ कसरी किन हुन्छ र कसरी त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने टपिक चाहिँ हामी हेर्छौँ। सो यो टपिकमा चाहिँ as per the syllabus requirement थ्योरिजहरू चाहिँ रहन्छ। सो हामी मोटिभेसन थ्योरिजहरू चाहिँ हरेक थ्योरीलाई केलाएर चाहिँ हेर्दैनौँ, एउटा सिम्पल साइडमा नै त्यसलाई समअप गरेर इन जे एकदम बेसिक उसमा मात्रै हेर्छौँ। तपाईँहरूलाई पर्टिकुलरली इन्ट्रेस्ट छ थ्योरिजमा भने चाहिँ please do drop a message, notes चाहिँ म पठाइदिन सक्छु। तर एज सिलेबस रिक्वायरमेन्ट चाहिँ थ्योरिज नभएको भएर थ्योरिजमा चाहिँ हामी जाँदैनौँ है सुरेश चाहिँ। Okay, so what is motivation? अब यसलाई एकदम एकदम सिम्प्लिफाइड स्टेटमेन्टमा राखेको छौँ। मोटिभेसन भनेको चाहिँ something that's from within person, is an internal drive force है। It's an internal force that pushes you to achieve something you want to. There is a need होइन, तपाईँलाई केही कुरा चाहिएको छ, there is a goal you want to achieve and there is त्यो निडले चाहिँ तपाईँलाई पुस गर्छ है। अनि त्यो पुस गर्ने जुन फोर्स हुन्छ त्यसलाई नै हामीले चाहिँ ड्राइभ भन्छौँ र त्यो ड्राइभ भनेकै मोटिभेसन हो इनफ्याक्ट है। So it's simply the force that, okay, नोट्समा include गरिदिनु हुन्छ, स्योर सुरेशजी, मोटिभेसन थ्योरी चाहिँ म सम्झेर नोट्समा चाहिँ राखिदिन्छु है। Okay, so as we saying, motivation चाहिँ it's internal force that comes from within the person to make you behave in certain way that can help you attain the goal. A simple example छ, तपाईँको बडीलाई चाहिँ फुड थर्स्ट होइन, पानीको लागि निड भयो होइन। सो तपाईँलाई पानी तिर्खा लाग्यो है। सो डेफिनेटली त्यो जुन निड छ, थर्स्टको निड छ, त्यसले चाहिँ तपाईँलाई इन्ड्युस गर्छ पानी पिउनको लागि बडीले सिम्टम्सहरू आउँछ र त्यो सिम्टम्स चाहिँ तपाईँलाई फोर्स गर्छ कि केही न केही ड्रिङ्क गरौँ, जसले चाहिँ तपाईँको त्यो थर्स्टलाई चाहिँ फुलफिल, त्यो थर्स्टलाई चाहिँ मार्छ, त्यसलाई चाहिँ तपाईँको त्यो थर्स्टको निडलाई चाहिँ सेटिस्फाई गराउँछ होइन। सो बेसिकली त्यो इन्टर्नल ड्राइभले चाहिँ तपाईँको बडीली निड जुन थर्स्टको निड थियो त्यसलाई चाहिँ फुलफिल गरायो। अब यो चाहिँ सिम्पल बडीको इक्जाम्पल हो नि, इभन साइकोलोजिकल अरू थुप्रै एस्पेक्ट्सहरू हुन्छ जहाँ चाहिँ हाम्रो निड्सहरू चाहिँ it can not necessarily be limited to bodily needs, psychological निड्सहरू पनि हुन्छ जसले चाहिँ हामीलाई चाहिँ सर्टेन वेमा बिहेभ गर्नको लागि भित्रबाट पुस गर्छ है। अनि त्यो पुस गर्ने जुन आउँछ, त्यो ड्राइभ जुन आउँछ नि, त्यसलाई हामीले मोटिभेसन भन्ने टर्म युज गरेर आउँछौँ। अब इम्प्लोइ पर्फर्मेन्सको कुरामा आउँदाखेरि चाहिँ इम्प्लोइ पर्फर्मेन्स भनेको चाहिँ इम्प्लोइले सर्टेन वेमा बिहेभ गरेर त्यो बिहेभियरबाट चाहिँ तपाईँको अर्गनाइजेसन गोललाई फुलफिल गर्न कतिको हेल्प गर्छ होइन। त्यो बिहेभियरले पोजिटिभली उसको आउटकममा चाहिँ प्रोडक्टिभिटी वाइज बढाउँछ र अर्गनाइजेसनको गोल टार्गेट्सहरू फुलफिल हेल्प गर्न हेल्प गर्छ भने we say positive employee performance र हाई इम्प्लोइ पर्फर्मेन्स भन्छौँ भने, हाई प्रोडक्टिभिटी पनि भन्छौँ भने, इम्प्लोइले हामीले चाहे जस्तो अर्गनाइजेसनको गोल्स फुलफिल गर्नको लागि चाहे जस्तो बिहेभियर सो गर्दैन भने अथवा हामीले जे टार्गेट प्रोडक्टिभिटी हामीले सोचेको हुन्छ इम्प्लोइको साइडबाट जे एक्सपेक्ट गरेको हुन्छ त्यो फुलफिल गर्दैन भने लो इम्प्लोइ पर्फर्मेन्स भनेर हामी बुझ्ने गर्छौँ है। अब यो दुइटा कसरी लिङ्कअप छ भन्ने कुरामा चाहिँ डेफिनेटली इम्प्लोइ पर्फर्मेन्स कहाँबाट आउँछ भन्दा इम्प्लोइको बिहेभियर। इम्प्लोइको बिहेभियर चाहिँ कसले डिटर्मिन गर्छ भन्दा ऊभित्र भएको मोटिभेसनले। केही गरी इम्प्लोइमा केही ड्राइभ छ, केही फोर्स छ जसले चाहिँ उसलाई हाई पर्फर्मेन्स दिनलाई पुस गर्छ भने डेफिनेटली त्यसले चाहिँ अर्गनाइजेसनको गोल्सलाई फुलफिल गराउनको लागि हेल्प गर्छ होइन। सो मोटिभेसन र इम्प्लोइ पर्फर्मेन्स चाहिँ डेफिनेटली सँगसँगै लिङ्कअप हुन्छ, जसले चाहिँ अर्गनाइजेसनको गोल अचिभ गर्न अथवा अचिभ नगर्नको लागि चाहिँ इन्फ्लुएन्स गर्न सक्छ है। So why is motivation important in context of a workplace? भन्दा डेफिनेटली फर्स्ट फरमोस्ट अघि भर्खरै डिस्कस गरे जस्तै मोटिभेटेड इम्प्लोइजले हार्ड वर्क गर्छ है, उसले बेटर पर्फर्मेन्स दिन्छ, उसको प्रोडक्टिभिटी हाई हुन्छ र प्रोडक्टिभिटी हाई भएपछि अर्गनाइजेसन एज अ होलको प्रोडक्टिभिटी पनि इम्प्रुभ हुन्छ, इन्क्रिज भएर जान्छ है। So motivated employees, because they work harder, that will increase the organization's productivity. उनीहरूको जब सेटिस्फ्याक्सन पनि हायर हुन्छ most of the time. Motivated employees first प्लेसमा किन मोटिभेटेड हुन्छ भने उनीहरू एक लेभलको ह्याप्पिनेसले गर्दा है। उसले चाहिँ हार्डर वर्क गर्नको लागि, हार्डर एफोर्ट लगाउनको लागि चाहिँ उसमा जुन ड्राइभ आउँछ नि, त्यो ड्राइभ आउनको लागि एट फर्स्ट उसले चाहिँ जब सेटिस्फ्याक्सनमा जबमा सेटिस्फाइड भएको पनि हुनुपर्ने हुन्छ है। सो ओभरअल तपाईँको वर्क प्लेसमा चाहिँ धेरै इम्प्लोइजहरू मोटिभेटेड छन् भने त्यसले चाहिँ तपाईँको इम्प्लोइ अर्गनाइजेसनको जब सेटिस्फ्याक्सन लेभल पनि हायर छ भनेर चाहिँ इन्डिकेसन दिन्छ। इम्प्लोइजहरू अर्गनाइजेसनमा मोटिभेटेड रहनु भन्नुको मतलब चाहिँ त्यसको रिजल्ट चाहिँ टर्नओभर पनि लो हुनु हो। सो जो इम्प्लोइजहरू चाहिँ त अर्गनाइजेसनमा ह्याप्पी छन्, सेटिस्फाइड छन्, उनीहरू मोटिभेटेड पनि रहन्छन् र उनीहरू अर्गनाइजेसनमा कमिटेड लोयल भएर बस्ने पनि धेरै समयसम्म हुन्छ। सो टर्नओभर पनि लो हुन्छ। सो अर्गनाइजेसनमा टर्नओभर लो हुनु भनेको मतलब अर्गनाइजेसनको हायरिङ ट्रेनिङ कस्टहरू पनि घट्नु हो। त्यसले चाहिँ अर्गनाइजेसनलाई बेनिफिट गर्छ। Motivated employees also tend to become more creative and innovative. उनीहरूले चाहिँ they will always be in looking for opportunities where they can try out things है। नयाँ केही इनोभेटिभ सोल्युसन्सहरू निकाल्न, क्रिएटिभ आइडियाजहरूको लागि चाहिँ उनीहरू चाहिँ ओपन हुन्छ, उनीहरूले चाहिँ ओपन अप भएर त्यो इनिसिएटिभहरू लिने गर्छन् है। अनि मोटिभेटेड इम्प्लोइज छ भन्नुको मतलब All these can lead to customer satisfaction also. So इम्प्लोइजहरू if they are happy at work place, त्यो ह्याप्पिनेस चाहिँ उनीहरूको कस्टमर ह्याप्पिनेसमा पनि रिफ्लेक्सनमा आउँछ। So satisfied employees also tend to bring satisfied customers है। सो इम्प्लोइ मोटिभेसन चाहिँ for all these reasons they are important. Okay, any question in this? Question, sorry. सन्तोषजीले केही क्वेसन राख्नुभएछ, यो भन्छ। ओके, ल we'll come to that question. अहिले थ्योरीमा आउँदाखेरि will see है। एन्ड सन्तोषजीले चाहिँ गोल सेटिङको कुरा पनि राख्नुभएछ। सो let's see, यसलाई डिस्कस गरौँ फर्दर है त। ओके। ओके, सो मोटिभेसनको टपिक चाहिँ it's quite highly studied, research भएको टपिक हो। Quite lot of research were done. First one to find केले मोटिभेसन गर्छ त, केले मोटिभेट गर्छ त इम्प्लोइजलाई भनेर। If you look into traditional theories, they are more focused on trying to answer what motivates employees है। इम्प्लोइलाई केले मोटिभेट गर्छ इन जेनरल मान्छेलाई केले मोटिभेट गर्छ भन्ने कुरामा चाहिँ त्यो स्टडिजहरू चाहिँ फोकस थियो। सो यो हेनरी मिन्ट्जबर्ग थ्योरी भन अथवा sorry Herzberg's theory, two factor theory अथवा मास्लो हायरार्की थ्योरी, इभन यो इन्ट्रेन्सिक एक्सट्रेन्सिक मोटिभेसन थ्योरिजहरू जुन अगाडिको थ्योरिजहरू ट्रेडिसनल थ्योरिजमा हुन्छ, यिनीहरूले चाहिँ कुनै पनि इन्डिभिजुअललाई चाहिँ केले मोटिभेट गर्छ भनेर चाहिँ they did lot of research to find out those answer and then came up with theories है, their respective theories. भने कन्टेम्पोरेरी मोटिभेसन थ्योरिजले चाहिँ केले मोटिभेट गर्छ भन्दाखेरि पनि मोटिभेसन कसरी हुन्छ होइन, प्रोसेस, मोटिभेसनको प्रोसेस के हो त, एउटा इन्डिभिजुअलमा मोटिभेसन कसरी हुन्छ आउँछ त भन्ने कुरामा चाहिँ स्टडी गरेको थियो। So goal setting theory, equity theory, expectancy थ्योरिजहरू, ब्रुम्स एक्सपेक्टेन्सी थ्योरिजहरू, यिनीहरू चाहिँ मोस्टली प्रोसेस फोकस्ड है, मोटिभेसनको प्रोसेस लाई स्टडी गरेर यो थ्योरिजहरू डेभलप भएको। अनि यो थ्योरिजहरूले चाहिँ if you look into यो थ्योरिजहरू चाहिँ मोस्टली मोटिभेसन चाहिँ यसरी हुँदो रहेछ भनेर चाहिँ मोस्टली एक्सप्लेन गरेको हुन्छ है। सो ब्रिफली यिनीहरूलाई सर हेर्नुपर्दा इन्ट्रेन्सिक एक्सट्रेन्सिक मोटिभेसन थ्योरीमा चाहिँ it says there are different intrinsic factors, forces that motivate individuals पनि there can be extrinsic, other extrinsic drivers also that can motivate a person भनेर चाहिँ यसलाई चाहिँ अहिले हामी फेरि पछाडिको टपिकमा नि जोड्दैछौँ। सो म अहिले त्यसलाई अहिले त्यति डिटेलमा कुरा गर्दिनँ, बाँकी थ्योरी चाहिँ म अलिकति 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 एक्सप्लेन गर्छु। यसलाई चाहिँ एकछिन होल्डमै राख्छु म, फेरि पछि यो टपिक फेरि आउने भएर है। मास्लो हाइरार्की थ्योरीमा चाहिँ Maslow identified five basic needs, जसलाई चाहिँ उसले हाइरार्कियल अरेन्जमेन्टमा राखेको थियो, starting from very basic primary needs जुन बडीली निड्स, फिजियोलोजिकल निड्सदेखि लिएर अनि सेफ्टी सेक्युरिटी निड हुँदै हाम्रो social needs, then esteem needs है, अनि लास्टमा चाहिँ एचिभमेन्ट निड्स भनेर चाहिँ पाँचवटा निड्सहरूलाई चाहिँ हाइरार्कीमा राखेको थियो। हाइरार्कीमा किन राखेको थियो भने मास्लोले चाहिँ his assumption is for the higher order needs to motivate someone है, माथि माथिको जुन हाइरार्कीमा माथि माथि भएको निड्सहरूले मोटिभेट गर्नलाई चाहिँ, कुनै पनि इन्डिभिजुअललाई मोटिभेट गर्नलाई चाहिँ फर्स्ट प्लेसमा चाहिँ गिभन चाहिँ तलको निड्सहरू चाहिँ फुलफिल भइसकेको हुनुपर्छ भन्ने अजम्सनमा चाहिँ यसलाई चाहिँ हाइरार्किकल अर्डरमा राखेको थियो है। So for basic example, before you are concern, you are motivated for safety security need, तपाईँले सेफ्टी सेक्युरिटी निड ले तपाईँलाई मोटिभेट गर्नु अगाडि तपाईँको बडी निड चाहिँ फुलफिल भइसकेको हुनुपर्ने हुन्छ, which includes food, hunger होइन, थर्स्ट, बेसिक निड्सहरू है। सो अकर्डिङली तपाईँको सोसियल निड्स भनेको बिलोङ्गिङनेस, लभ, एफेक्सन, त्यो निडहरू फुलफिल हुनुको लागि चाहिँ त्योभन्दा पहिला चाहिँ हामी चाहिँ सेफ्टी एन्ड सेक्युरिटी निड्सहरू फुलफिल भइसकेको हुनुपर्छ भन्ने अजम्सनमा यसरी मास्लोले चाहिँ फाइभ डिफ्रेन्ट क्याटेगोरिज अफ निड्सहरू आइडेन्टिफाई गरेको थियो र over the span of human life different time फ्रेममा over the time यो निड्सहरू फुलफिल हुँदै जाँदा हाम्रो हाइरार्की, हामी हाइरार्कीमा माथि माथि जान्छौँ र माथिको निड्सहरूले हामीलाई मोटिभेट गर्दै जान्छ तलको निड्स फुलफिल हुँदै जाँदा भन्ने चाहिँ अजम्सनमा थियो। यो थ्योरीको आफ्नै बेसिक सिम्पल अन्डरस्ट्यान्डिङ, तर यसको आफ्नै ड्रब्याक्सहरू छ which we are not getting into अहिलेलाई चाहिँ। अर्को चाहिँ यो टु फ्याक्टर थ्योरी भनेर अल्टबर्ग्स टु फ्याक्टर थ्योरी भनेर, हाइजिन मोटिभेसन थ्योरी भनेर पनि छ, हाइजिन फ्याक्टर्स र मोटिभेटर फ्याक्टर्स भनेर। सो यसमा चाहिँ when he studied मान्छे इम्प्लोइलाई चाहिँ वर्क प्लेसमा चाहिँ के कुराले ह्याप्पी र सेटिस्फाइड राख्दो रहेछ भन्ने चाहिँ रिसर्च थियो खास चाहिँ। त्यो रिसर्च गर्ने बेलामा चाहिँ two broad categories of happiness, employee satisfaction चाहिँ भेट्यो। यो जसमा चाहिँ एउटा चाहिँ हाइजिन फ्याक्टर्स थियो अनि अर्को चाहिँ मोटिभेटर्स भनेर थियो। सो हाइजिन फ्याक्टर्समा चाहिँ के के कुरालाई क्याटेगराइज गर्यो भने इम्प्लोइलाई यो हाइजिन फ्याक्टर्सहरू प्रेजेन्ट भयो वर्क प्लेसमा भने चाहिँ ऊ वर्क प्लेसमा सेटिस्फाइड हुँदो रहेछ है। हाइजिन फ्याक्टर्स एब्सेन्ट रहेछ भने चाहिँ ऊ वर्क प्लेसमा सेटिस्फाइड हुँदैन रहेछ है। तर हाइजिन फ्याक्टर्स हुँदैमा ऊ मोटिभेटेड चाहिँ हुँदैन रहेछ है। सो मोटिभेट गर्नुको लागि चाहिँ, इम्प्लोइलाई मोटिभेट गर्नुको लागि चाहिँ हाइजिन फ्याक्टरले काम गर्दैन, मोटिभेट गर्नुको लागि चाहिँ मोटिभेटिङ फ्याक्टर चाहिँ ल्याउनु पर्ने रहेछ भनेर आइडेन्टिफाई। अब हाइजिन फ्याक्टरमा के के थियो भन्दाखेरि चाहिँ बेसिकली हाइजिन फ्याक्टर्समा चाहिँ जब सेक्युरिटीहरूको कुरादेखि लिएर गुड सुपरभाइजर होइन, good working condition, work place इन्भाइरोमेन्टको कुराहरू है। सो बेसिक कुराहरू जुन चाहिँ पेको कुरा भन, टाइमली अन टाइम पेहरूकै कुरा भन होइन। सो यो कुराहरू चाहिँ सपोज तपाईँको वर्क प्लेसमा एक्जिस्ट गर्छ भने तपाईँ वर्क प्लेसमा ह्याप्पी सेटिस्फाइड हुन्छ है। र यो कुराहरू चाहिँ प्रेजेन्ट छैन भने तपाईँ वर्क प्लेसमा सेटिस्फाइड हुँदैन। तर यो कुरा प्रेजेन्ट हुँदैमा तपाईँ मोटिभेटेड चाहिँ हुँदैन अरे। फर इक्जाम्पल तपाईँको स्यालेरी, यो थ्योरी अनुसार तपाईँको स्यालेरी चाहिँ वर्क प्लेसमा टाइममा आउँछ है। Suppose first of the month every month होइन, first of every month salary आउने तपाईँहरूको अर्गनाइजेसनमा चाहिँ प्रोभिजन छ। So first of every month salary आउँछ, तपाईँ ह्याप्पी हुन्छ। तर first of salary month every month salary आउँछ भन्दैमा त्यो कुराले तपाईँलाई मोटिभेट चाहिँ गर्दैन है। त्यो भनेको चाहिँ बेसिक हाइजिन फ्याक्टर्स हो जुन चाहिँ वर्क प्लेसमा तपाईँ एक्सपेक्ट गर्नुहुन्छ होस् भनेर। तर मोटिभेट गर्नको लागि चाहिँ अरू नै कुरा चाहिन्छ भनेर। मोटिभेट गर्न के चाहिन्छ भन्दा रिसर्च उसले गरेको रिसर्चमा चाहिँ इम्प्लोइहरूले एन्सर गर्दाखेरि चाहिँ उनीहरूलाई वर्क प्लेसमा मोटिभेट गर्नको लागि चाहिँ वर्क प्लेसमा अटोनोमी, रेस्पोन्सिबिलिटी, च्यालेन्जिङ टास्क यस्तो कुराहरूले चाहिँ उनीहरूलाई मोटिभेट गर्छ भनेर चाहिँ रिसर्चले चाहिँ आइडेन्टिफाई गरेको थियो। अनि सो यो थ्योरीले चाहिँ बेसिकली मोटिभेसन केले गर्छ भन्दा मोटिभेसन गर्नको लागि चाहिँ वर्क प्लेसमा हाइजिन फ्याक्टर्सले चाहिँ हुँदैन। Hygiene factors are bare minimum we as a employee expect from organization. हामीले चाहिँ अर्गनाइजेसनलेबाट यो खोज्छौँ। यो कुरा हाइजिन फ्याक्टर्स छैन भने हामी अर्गनाइजेसनमा चाहिँ अनसेटिस्फाइड हुन्छौँ है। छ भने हामी सेटिस्फाइड हुन्छौँ, तर हाइजिन फ्याक्टर भएकै कन्डिसनमा हामी मोटिभेटेड चाहिँ हुँदैनौँ भन्ने चाहिँ इस्टाब्लिस गरेको थियो है। त्यसपछि गोल सेटिङ थ्योरी चाहिँ एज we said यो चाहिँ कन्टेम्पोरेरी थ्योरीमा आउँछ। यो चाहिँ हाम्रो मोटिभेसन चाहिँ वर्क प्लेसमा कसरी हुँदो रहेछ त भन्ने कन्टेक्समा यो त्यो रिसर्च भएको थियो। सो गोल सेटिङ थ्योरीमा चाहिँ क्लियरली उ गर्दाखेरि चाहिँ अर्गनाइजेसन म्यानेजर्सले अर्गनाइजेसनको गोल्सहरू सेट गर्छ। हामीले different levels of goals set गर्छ, स्ट्रेटेजिक गोल्स, अर्गनाइजेसनको ओभरअल उसमा स्ट्रेटेजिक गोल्सहरू हुँदै गर्दै गर्दै हामी डिपार्टमेन्टल गोल्समा आउँछौँ होइन। डिपार्टमेन्ट गोल्सबाट पनि फर्दर हामी इन्डिभिजुअल इम्प्लोइको रोलको जबको गोल्सहरू सेट गर्छौँ होइन। सो यो थ्योरी अनुसार चाहिँ इम्प्लोइको पर्फर्मेन्स, इम्प्लोइलाई मोटिभेट गर्न र उनीहरूको हायर पर्फर्मेन्स अटेन गर्नलाई चाहिँ इम्प्लोइको पर्सनल गोल्स र अर्गनाइजेसनल गोल्सहरू चाहिँ म्याच गर्नु पऱ्यो। म्यानेजर्सहरूको यो की रोल रेस्पोन्सिबिलिटीमा आउँछ, हुनुपर्छ। उनीहरूले चाहिँ इन्स्योर गर्नु पऱ्यो कि अर्गनाइजेसनको इन्डिभिजुअल इम्प्लोइजको गोल्स चाहिँ अर्गनाइजेसनको गोलसँग अलाइन गर्दै लाने र उसलाई चाहिँ हेल्प गर्ने, इम्प्लोइजलाई चाहिँ हेल्प गर्ने, उसको पर्सनल गोल्स अटेन्ड गर्दै सँगसँगै अर्गनाइजेसनको गोल्स पनि अटेन्ड गरोस् भनेर चाहिँ म्यानेजरले चाहिँ उसलाई कन्टिन्युसली गाइड गर्दै, सपोर्ट गर्दै लानुपर्छ भन्ने चाहिँ यो थ्योरीले चाहिँ इस्टाब्लिस गरेको थियो है। अनि एक्सपेक्टेन्सी थ्योरीमा चाहिँ it's very interesting. So यसमा चाहिँ के भन्छ भने we as a individual हामीले मोटिभेसन, हामी कुनै कुराको लागि मोटिभेटेड हुनलाई चाहिँ हामीले चाहिँ एउटा एक्सपेक्टेन्सीमा चाहिँ, हाम्रो एक्सपेक्टेन्सीमा चाहिँ डिपेन्ड गर्छ। जस्तो हामीले एफोर्ट लगाउनु अगाडि हामी सोध्छौँ रे कि हामीले लगाएको एफोर्टले हामीले चाहेको रिजल्ट एटेन्ड गर्न सक्छ सक्दैन है। सो हामीलाई लाग्छ हामीले एफोर्ट लगायो भने हामीले रिजल्ट एटेन्ड गर्छ भनेर हामीलाई त्यो हाम्रो पर्सेप्सन छ भने हामीले एफोर्ट लगाउँछौँ अरे। अनि फेरि नेक्स्ट स्टेजमा चाहिँ हामीले लगाएको एफोर्टले अर्गनाइजेसनको गोल्स जुन अटेन्ड गर्छ होइन, गर्छ गर्दैन है। सो एफोर्ट लाउने होइन, तर त्यो एफोर्ट चाहिँ हाम्रो अर्गनाइजेसनले खोजेको गोल्स अनुसार अलाइन हुन्छ कि हुँदैन त होइन, त्यो पनि चेक गर्छौँ रे है। अनि अर्को लेभलमा अझै अर्गनाइजेसनको गोल्स अटेन्ड भयो, अर्गनाइजेसन गोल अटेन्ड भएपछि मेरो पर्सनल गोल्स चाहिँ के हुन्छ त, does it align with my personal goals? मलाई जे चाहिएको हो होइन, मेरो निड जे छ, मेरो पर्सनल गोल्स जे छ, त्यो गोल्सहरू चाहिँ अर्गनाइजेसनको पर्फर्मेन्सको गोल अटेन्ड हुँदा will I be rewarded to attain my personal goals or not है। त्यो कुरा चाहिँ एक्सपेक्टेन्सी थ्योरीले चाहिँ त्यसरी पर्फर्मेन्सको लिङ्कअप गर्दै एक्सपेक्टेन्सिज अफ रिजल्ट्स हुन्छ नि, मैले एफोर्ट लाउँदा त्यसको रिजल्ट चाहिँ कसरी चाहिँ लिङ्कअप हुँदै हुँदै मेरो पर्सनल गोलसम्म आउँछ भनेर चाहिँ स्टडी गर्छौँ नि। हामी एज अ इन्डिभिजुअल हामीले चाहिँ त्यो जज गर्छौँ र त्यसपछि मात्र हाम्रो चाहिँ त्यो इन्टर्नल ड्राइभ आउँछ, मोटिभेसन आउँछ एफोर्ट लगाउनलाई भन्छ कि। केही गरी अर्गनाइजेसनले दिने रिवार्ड इन्सेन्टिभ्स जुन छ नि, अर्गनाइजेसन गोल अचिभ भयो र त्यसबाट जुन अर्गनाइजेसनले अब रिवार्ड र इन्सेन्टिभ्सहरू राख्छ नि, त्यो चाहिँ तपाईँको पर्सनल गोलसँग अलाइन हुँदैन भने तपाईँले त्यसमा एफोर्ट लगाउनु हुँदैन, तपाईँलाई त्यसमा एफोर्ट लगाउन मोटिभेसन हुँदैन भन्ने चाहिँ यो थ्योरीले चाहिँ त्यसरी एक्सप्लेन गरेछ मोटिभेसनलाई। So suppose you are looking for promotion है, प्रमोसन एक्सपेक्ट गरिरहनु भएको छ। सो तपाईँले अब हेर्नुहुन्छ मैले एफोर्ट लगाएँ भने मैले डिपार्टमेन्टको गोल अटेन्ड गर्छु गर्दिनँ, गर्छ जस्तो लाग्छ, okay I'll put the effort. तर मैले यो गोलहरू एटेन्ड गरेँ भने अर्गनाइजेसनको पर्फर्मेन्स रिजल्ट आउँछ कि आउँदैन, आउँछ भने ल आइल पुट एफोर्ट। अर्गनाइजेसनको पर्फर्मेन्स इम्प्रुभ हुन्छ, त्यसले चाहेको गोल्स अटेन्ड गर्छ भने अर्गनाइजेसनले मलाई कसरी रिवार्ड गर्छ, will I get the promotion or if it's incentive reward program चाहिँ होइन, गोल अटेन्ड भयो भने चाहिँ स्यालेरी इन्क्रिमेन्टमा छ अरे। सो तपाईँलाई लाग्छ कि मैले अर्गनाइजेसनमा एफोर्ट लगाएँ, सबै गरेँ, लास्टमा अर्गनाइजेसनले चाहिँ मलाई इन रिवार्ड मेरो स्यालेरी मात्र रेज गर्छ, मलाई प्रमोसन दिँदैन भनेर तपाईँलाई त्यो एक्सपेक्टेन्सी छ भने तपाईँलाई भित्रबाट ड्राइभ आउँदैन त्यो एफोर्ट लगाउनलाई। तर होइन, अर्गनाइजेसनले चाहिँ प्रमोसन दिने इन्सेन्टिभ रिवार्ड प्रोग्राम चाहिँ प्रमोसन दिनेमा छ भने तपाईँलाई चाहिँ त्यसको लागि एफोर्ट लाउन चाहिँ भित्रबाट ड्राइभ आउँछ भन्ने चाहिँ यो थ्योरीको कुरा हो है। लास्टली इक्विटी थ्योरीमा चाहिँ सिम्पल, हामी एज अ इन्डिभिजुअल हामीले जहिले पनि we seek for fairness and justice होइन, जस्ट र फेयर ट्रिटमेन्ट खोज्छौँ। अनि अर्गनाइजेसनमा जाँदाखेरि पनि हामी जहिले पनि हामीले जे एफोर्ट लगाइरहेछौँ त्यसको रिटर्नमा जुन हामीलाई आउँछ, रिटर्न जुन आउँछ आउटपुट, त्यो चाहिँ हामीले त्यो रेसियो चाहिँ हामी in at a perceptual level हामीले चाहिँ जहिले पनि इभ्यालुएट गर्छौँ होइन। अनि त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट वेजमा कम्पेरिजन्स गर्छौँ। एउटा चाहिँ आफूले आफैसँग कम्पेयर गर्ने होइन, आफ्नो प्रेजेन्ट र आफ्नो पास्ट, मैले पहिला यति एफोर्ट लाउँदा मैले यति रिवार्ड यति रिटर्न पाउँथेँ, अहिले मैले यति एफोर्ट लगाइरहेको छु, मैले के पाइरहेको छु, होइन? पहिलाको भन्दा बेटर छ कि वर्स छ है? बेटर छ, you are motivated to continue to put effort. त्यस्तै तपाईँले इनसाइड your self मात्र होइन, अरूसँग पनि कम्पेयर गर्नुहुन्छ, जस्तै तपाईँको coworker within the organization or अर्को डिपार्टमेन्ट, सिमिलर डिपार्टमेन्ट, सिमिलर पोजिसनको अर्को individual, or even outside the organization तपाईँले आफू सरको similar background in terms of qualification, experience भएको इन्डिभिजुअल जो चाहिँ सिमिलर पोजिसनमा काम गरिरहेछ अर्को अर्गनाइजेसनमा। जस्तो तपाईँहरू जो अहिले ब्याङ्कमा एउटा सर्टेन पोजिसन लिएर काम गरिरहनु भएको छ, तपाईँले चाहिँ डेफिनेटली अरू ब्याङ्कमा यही पोजिसनमा यति नै हार्डवर्क गरेर कति अर्न गरिरहेछ त, अनि के के रिटर्न पाइरहेछ त in return in term for their effort that they have put in, the experience that they have taken to the organization, त्यो डेफिनेटली कम्पेयर गर्नु नै हुन्छ होला, होइन? सो त्यो कम्पेरिजन चाहिँ it's a human tendency नै। सो हामीले चाहिँ त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ we seek for equity. So हामीलाई लाग्छ कि we have been treated fairly, equitably, हाम्रो मोटिभेसन चाहिँ मेन्टेन हुन्छ। अदरवाइज चाहिँ हाम्रो मोटिभेसन चाहिँ it can downfall भन्ने चाहिँ यो थ्योरीले चाहिँ यसरी यसले चाहिँ मोटिभेसनलाई थ्योराइज गरेको छ है। So quite lot of theories, एकदमै हाइली रिसर्च टपिक हो motivation in itself. Multiple theories, यसमा त सेलेक्टेड फ्यु मात्र राखेको छौँ स्लाइडमा हामीले, होइन? And as said, content wise, content theories केले मोटिभेट गर्छ देखि कसरी मोटिभेसन चाहिँ हुन्छ भन्ने प्रोसेस थ्योरिजहरू पनि थुप्रै नै छन्। अब अर्गनाइजेसन स्पेसिफिकमा कुन चाहिँ थ्योरी काम गर्छ, जस्तो अघि सन्तोषजीले सोध्नुभयो ब्याङ्कको कन्टेक्स्टमा चाहिँ हजुरले क्वेसन चाहिँ, just let me read out, ब्याङ्कको कन्टेक्स्टमा कुन थ्योरी युज गर्न मिल्छ होला भनेर भन्नु। सो कुनै पनि इन्डस्ट्री अर अर्गनाइजेसन स्पेसिफिक यो थ्योरी हुन्छ भन्ने चाहिँ I don't think we have answer to like that as such है। कुनै पनि थ्योरी चाहिँ स्पेसिफिक अर्गनाइजेसन स्पेसिफिक अथवा इन्डस्ट्री स्पेसिफिक म्याच हुँदैन। यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ हो, we as a manager have to inherit. हामीले चाहिँ हामीलाई थाहा हुनु पऱ्यो कि मोटिभेसन भनेको यो हो, अनि मोटिभेसनको थुप्रै रिसर्चले भनेअनुसार मोटिभेसन चाहिँ यो यो कुराले हुने रहेछ। अनि त्यो अन्डरस्ट्यान्डिङलाई चाहिँ तपाईँले राखेर अब जब इम्प्लोइहरूसँग डिल गर्नुहुन्छ, उनीहरूलाई मोटिभेट गर्नलाई तपाईँले प्रोग्रामहरू बनाउनुहुन्छ, इन्सेन्टिभ प्रोग्राम्सहरू बनाउनुहुन्छ, होइन, रिवार्ड प्रोग्राम्सहरू बनाउनुहुन्छ। त्यो बेलामा चाहिँ यो अन्डरस्ट्यान्डिङलाई चाहिँ ब्याक अफ the माइन्डमा राखेर चाहिँ एउटा प्याकेज बनाउने बेलामा चाहिँ यस्तो खालको प्याकेज बनाउनु पऱ्यो जुन चाहिँ इफेक्टिभ होस् है। अदरवाइज एज सच यो पर्टिकुलर थ्योरी चाहिँ यहाँ चाहिँ युज हुन्छ भनेर चाहिँ that can't be a right answer. Santoshji, I hope I answered you है। सो तपाईँ एज अ ब्याङ्कर म्यानेजर तपाईँले यो डिफ्रेन्ट थ्योरीको अन्डरस्ट्यान्डिङ चाहिँ थाहा मतलब हुनु पऱ्यो। इभन इक्विटीकै कन्टेक्समा तपाईँले त्यो थाहा हुनु पऱ्यो कि मेरो इम्प्लोइजहरूले जहिले पनि एउटा एक लेभलको comparison with self, with others, outside the organization गर्छ र उसलाई चाहिँ उसले जे पायो रिटर्न एज अ अर्गनाइजेसनमा एफोर्ट लगाए अनुसार जे रिटर्न पाइरहेको छ, उसलाई चाहिँ त्यो फेयर र जस्ट कसरी फिल गराउने भनेर पनि क्लियर हुनु पऱ्यो भने अर्को साइडमा एक्सपेक्टेन्सी थ्योरी पनि तपाईँले ध्यानमा राखेर उसलाई रिवार्ड र इन्सेन्टिभ प्रोग्राम बनाउँदा यस्तो खालको बनाउनु पऱ्यो कि उसको पर्सनल गोल्स चाहिँ टेकन केयर अफ, किन त्यो टेकन केयर अफ भएन भने उसले एफोर्ट लाउँदैन। किन हरेक हामी इन्डिभिजुअल चाहिँ कुनै अर्गनाइजेसनमा एसोसिएट हुन जाँदा हामी अर्गनाइजेसनको लागि अर्गनाइजेसन गोल अचिभ गर्छु भनेर कोही पनि जाँदैन, होइन? हामी किन जान्छौँ? हामी सबैसँग आफ्नो पर्सनल गोल्स छ है, इन्डिभिजुअल गोल्स। सो हामीले जहिले पनि हाम्रो पर्सनल लाइफमा हाम्रो पर्सनल गोल्सलाई नै अचिभ गर्नलाई हामीले एफोर्ट लगाउँछौँ, होइन? सो अर्गनाइजेसनको म्यानेजर्सहरूले कसरी हरेक इन्डिभिजुअलको पर्सनल गोल्सलाई चाहिँ अर्गनाइजेसन गोल्ससँग इन्टिग्रेट गराएर लाने, ताकि उसले चाहिँ एफोर्ट जुन लगाइ ल हुन्छ नि, त्यो ड्राइभ जुन अघि भने नि, फोर्स, इन्टरनल फोर्स चाहिँ उसमा चाहिँ आइरहोस्, बनिरहोस् र उसले चाहिँ एफोर्ट लगाइरहोस् गुड पर्फर्मेन्सको लागि, जसले चाहिँ अर्गनाइजेसनलाई बेनिफिट गर्छ भनेर इन्स्योर गर्ने हो खास चाहिँ है। Okay, so any question, if have any question on this, हजुरले च्याट बक्समा ड्रप गरिदिनु होला है।
ओके, सो अब नेक्स्ट टपिक चाहिँ हाम्रो मोटिभेसन स्ट्राटेजिज एन्ड एक्सन भएछ। अब हामीले चाहिँ सोच्दाखेरि मतलब भन्नुपर्दाखेरि चाहिँ there is no exact particular right strategy हुन्छ नि, जुन चाहिँ take can be said, okay, this is the one that goes for this organization भन्ने चाहिँ हुँदैन। यो चाहिँ all depends on managers creativity and innovative approach है। उनीहरू अनि जुन अगाडि जुन थ्योरिजहरू हामीले डिस्कस गऱ्यौँ नि, त्यो थ्योरिजको ब्याक अफ the माइन्डमा त्यो अन्डरस्ट्यान्डिङ राखेर उसले चाहिँ मोटिभेसन प्रोग्रामहरू स्ट्राटेजिजहरू डेभलप गर्ने हो। सो मोटिभेसन प्रोग्रामहरू स्ट्राटेजी डेभलप गर्दाखेरि चाहिँ we have to align the individual personal employee goals with the organizational goals है। किन you as a manager तपाईँको कन्सर्न अर्गनाइजेसनल गोल्ससँग हुन्छ भने इम्प्लोइको एज एन इन्डिभिजुअल इम्प्लोइ हामीले आफ्नो आफ्नो इन्डिभिजुअल गोल्सकै लागि एफोर्ट लगाउने हो जहिले पनि। सो यो दुइटा गोल्सलाई चाहिँ कसरी मिलाएर लाने त, एउटै के भन्छ एउटै धारमा कसरी ल्याउने त भन्छौँ नि, त्यो कसरी ल्याउने त भनेर सोचेर इन्सेन्टिभ प्रोग्राम्सहरू बनाउने हो है। Some of the examples, these are only examples है। जो एमाजोनको केसमा वेयर हाउस बोनसेस भनेर पर्फर्मेन्स बेस्ड इन्सेन्टिभ्सहरू राखेको छ भने गुगलको केसमा they have use flexible hours as a motivation strategy. माइक्रोसफ्टको केसमा करियर ग्रोथ अपर्च्युनिटिजलाई बेस बनाएर लिडरसिप प्रोग्राम्सहरू डेभलप गरेको छ एज अ मोटिभेसन स्ट्राटेजी। आइबिएमको केसमा they have employee recognition programs, public रिवार्ड्सहरू provide गर्छ। यो रिट्ज कार्ल्टन यो होटेलको केसमा चाहिँ they have customer centered decision making power given to employees. So इम्प्लोइजहरूलाई चाहिँ भेरी इन्ट्रेस्टिङ केस स्टडिजहरू छ यसको चाहिँ। सर्टेन इम्प्लोइ लेभलमा लोवर लेभल इम्प्लोइजहरूलाई नै समेत पनि they have certain budget assigned to decide on that is for customers होइन, कस्टमरको लागि भनेर केही डिसिजन लिनु पऱ्यो भने यति एमाउन्टसम्मको चाहिँ तिमीहरूले आफै डिसिजन लिन सक्छौ भनेर इम्पावर गरेर उनीहरूलाई एउटा सर्टेन बजेटै अलोकेट गरिदिएको हुन्छ है। सो इम्प्लोइले चाहिँ to make your customers happy कुनै स्पेन्डिङ गर्नु पऱ्यो भने चाहिँ उनीहरूले आफैले जज गरेर उनीहरूले डिसाइड गर्न सक्छ। So different organization can choose different ways. So it's all up to, as I said, managers' innovative and creative approaches that they can bring in to motivate the employees. So तपाईँहरूको केसमा पनि अब धेरै जसो ब्याङ्कमा सबैजना नै इनफ्याक्ट ब्याङ्कमै हुनुहुन्छ होइन। सो डिफ्रेन्ट ब्याङ्क्सहरूले, डिफ्रेन्ट ब्याङ्किङ इन्स्टिट्युसन्सहरूले डिफ्रेन्ट डिफ्रेन्ट वेमा आफ्नो इन्सेन्टिभ प्रोग्राम्सहरू ल्याइरहेको हुन्छ। कुनै ठाउँमा कुनै पर्टिकुलर प्रोग्राम सक्सेसफुल हुन्छ भने डेफिनेटली त्यो अरू अर्गनाइजेसनहरूले पनि रेप्लिकेट गर्न खोज्छन् नै र केस स्टडिज नै भन्छ पनि। र त्यो चाहिँ we call it त्यो कपी चाहिँ हुन्छ होइन। So it's up to managers what they can bring in as an incentive program or motivation as a part of the motivation strategies. Okay, so overallमा यो टप अहिले गरेको कुराहरूमा चाहिँ for any organization to become successful they definitely need motivated employees. तपाईँको इम्प्लोइजहरू चाहिँ if they are driven to perform, they have the drive to give the performance, definitely that means they are productive है, they are satisfied at work. And यो कुरा चाहिँ, यो सबै कुरा चाहिँ कुनै पनि अर्गनाइजेसनको सक्सेसको लागि चाहिँ फाउन्डेसन नै हुन्छ है। विदाउट इम्प्लोइज पर्फर्मेन्स कुनै पनि अर्गनाइजेसन सक्सेसफुल हुने त there is no way, no possibility at all होइन। So different organization motivation strategies use गरेर अर्गनाइजेसनले चाहिँ इम्प्लोइ मोटिभेसन प्रोग्राम्सहरू लङ टर्म सक्सेसको लागि चाहिँ डेभलप गर्न सक्छ है। Okay, now coming to the question, है, can money motivate people? So एकदम जेनरल उसमा हामी एकदम क्याजुअली अब कुरा गर्दाखेरि पनि money pay, what we call compensation होइन, everything that organization pays to an employee for What they take to the organization. तपाईँले लगेको क्वालिफिकेसन, एक्सपिरियन्स, नलेज, एक्सपर्टिज, तपाईँको एफोर्ट, टाइम, त्यो सबैको होलसम प्याकेजलाई चाहिँ अर्गनाइजेसनले पे गर्छ in different forms, in financial, non financial forms. त्यो सबैलाई हामीले कम्पेन्सेसन भन्छौँ, होइन? सो कम्पेन्सेसनले चाहिँ कति मोटिभेट गर्छ त इम्प्लोइजलाई भनेर चाहिँ it has been quite a lot discussed, and in general पनि अब तपाईँहरूले कुरा गर्दाखेरि पे चाहिँ मोटिभेसनको कन्टेक्समा तपाईँहरूले डेफिनेटली ल्याउनु नै हुन्छ होला। हामीले पनि अब धेरै अब वर्किङ प्रोफेसनल्सहरूसँग कुरा गर्दाखेरि चाहिँ पे चाहिँ फर्स्ट फ्याक्टर नै जसरी कुरा गर्नुहुन्छ, स्यालेरी है, कति छ त, पे कस्तो छ त भन्ने कुरामा चाहिँ आइराखेकै हुन्छ है। तर मोटिभेसनको लागि चाहिँ कति इम्पोर्टेन्ट छ त भन्ने चाहिँ we can discuss है। So as I just explained before, compensation भनेको चाहिँ total return that employee receives in form of salary, bonuses, benefits, or many other financial and even non-financial incentives. है। कुनै पनि रिटर्न जुन अर्गनाइजेसनले तपाईँलाई दिन्छ for what you take to organization है। So compensation is very important for any business. Compensation pay प्रोग्राम्सहरू, compensation प्याकेजेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टरै हुन्छ अर्गनाइजेसनलाई चाहिँ एउटा ब्रान्ड बनाउनको लागि फ्रम रिक्रुटमेन्ट पर्सपेक्ट है। ओके, यो वर्क प्लेस चाहिँ एकदमै राम्रो छ, यहाँ चाहिँ एकदम राम्रो कम्पेन्सेसन प्रोग्राम्सहरू, प्याकेजेसहरू एभाइलेबल छ in terms of salary, bonuses भन, होइन? I think तपाईँहरूको पनि लिस्टमा होला, यो ब्याङ्कमा चाहिँ यस्तो खालको प्रोग्रामहरू छ, कम्पेन्सेसन प्रोग्रामहरू छ, यहाँ पायो भने चाहिँ एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ डेफिनेटली एउटा सबैको इन्डिभिजुअल उसमा चाहिँ लिस्टमा चाहिँ अर्गनाइजेसनहरूको नाम पक्कै छ होला है। सो कम्पेन्सेसन प्रोग्राम चाहिँ डेफिनेटली तपाईँको अर्गनाइजेसनको कम्पेन्सेसन प्रोग्राम चाहिँ राम्रो छ भने यसले चाहिँ टप ट्यालेन्ट्सहरू एट्र्याक्ट गर्छ है। Not just that, भएको हाई पर्फर्मिङ इम्प्लोइजहरूलाई पनि रिटेन गर्छ, इम्प्लोइजलाई सेटिस्फाइड राख्न पनि यसले डेफिनेटली हेल्प गर्छ र मोटिभेसनमा पनि यसले चाहिँ एफेक्ट गर्छ भनेर चाहिँ अब जेनरल अन्डरस्ट्यान्डिङ त्यो छँदैछ। सो ओभरअलमा भन्दा एउटा गुड कम्पेन्सेसन प्याकेजले चाहिँ तपाईँको अर्गनाइजेसनको सक्सेसलाई ड्राइभ गर्न चाहिँ डेफिनेटली हेल्प गर्छ नै है। सो अब कति चाहिँ मोटिभेट गर्छ त मनी अब ओभरअल भन्दा अहिलेको कम्पेन्सेसन प्याकेजले चाहिँ इम्प्लोइलाई एउटा सर्टेन वेमा पर्फर्म गर्नलाई चाहिँ कतिको पुस गर्छ त भनेर चाहिँ यसलाई चाहिँ एउटा सिम्पल दुईवटा थ्योरी मात्र अहिले युज गरेर हामीले जेनरल एनालाइज गर्दैछौँ, होइन? तपाईँले अलमोस्ट अघि डिस्कस गरेका सबै थ्योरिजहरूलाई चाहिँ तपाईँले बेस गरेर त्यसलाई चाहिँ इभ्यालुएट चाहिँ गर्न सक्नुहुन्छ। सो इन्ट्रेन्सिक एक्सट्रेन्सिक थ्योरी अघि मैले स्किप गराएको थिएँ डिस्कस गर्नलाई। सिम्पल उसमा चाहिँ इन्ट्रेन्सिक भनेको चाहिँ motivation that comes from within individual, होइन? सो बेसिकली एउटा इन्टर्नल फोर्स आफैबाटै आएको भनौँ न, कुनै अरू कुराले गर्दा तपाईँलाई, कुनै पनि एक्सटर्नल कुराले तपाईँलाई ड्राइभ गर्ने होइन कि तपाईँभित्रबाट नै कुनै फोर्स आउँछ जसले चाहिँ तपाईँलाई सर्टेन वेमा बिहेभ गर्न पुस गर्छ नि त, इन्ट्रेन्सिक मोटिभेसनमा काउन्ट गर्छ। जस्तो यहाँ स्लाइडमा पनि देख्नुहुन्छ, तपाईँको आफ्नो पर्सनल लाइफको पर्पोजदेखि लिएर तपाईँको आफ्नो सेल्फ स्टिमहरूको कुरा आउँछ, कति इन्डिभिजुअल्समा क्युरियोसिटी धेरै नै हुन्छ, होइन? सो क्वेसनिङ एन्ड यो इन्क्वायरी एटिट्युड भन्छौँ नि, त्यो कुरादेखि लिएर इन्ट्रेस्टहरू पनि हुन्छ है। त्यो कुराहरूले नै तपाईँलाई पुस गर्छ नि। They are more of a internal motivation factors, internally तिनीहरूले इन्ट्रेन्सिकली तपाईँलाई मोटिभेट गर्छ भने motivation can be also driven by external factors भनेर चाहिँ एक्सट्रेन्सिक मोटिभेसन थ्योरीले भन्छ, जसमा चाहिँ एउटा इन्डिभिजुअललाई मोटिभेट गर्न चाहिँ not necessarily उसको भित्रबाटै नै कुनै कुराले ड्राइभ गर्नुपर्छ, एक्सटर्नल कुराले पनि उसलाई ड्राइभ गर्न सक्छ, जस्तै करियर भन, इभन एक्जाम्स, ग्रेड्स यहाँ पिक्चरमा पनि राखेको छौँ है। अब अर्गनाइजेसनल कन्टेक्समा salary, bonuses or tangible benefits, त्यो कुराहरूले पनि इम्प्लोइलाई चाहिँ मोटिभेट गर्न सक्छ भन्ने चाहिँ यो थ्योरीको बिलिफ छ है।
सो अब कम्पेन्सेसनको कन्टेक्समा डेफिनेटली कम्पेन्सेसन चाहिँ एक्सट्रेन्सिक फ्याक्टर भयो, जुन चाहिँ अर्गनाइजेसनहरूले इम्प्लोइलाई मोटिभेट गर्न युज गर्न एज अ टुल युज गर्न सक्छ। फाइनेन्सियल रिवार्ड्सहरू चाहिँ as a extrinsic motivation tool चाहिँ युज गर्न सक्छ है। अब सिम्पल इक्जाम्पल, जस्तो तपाईँको सेल्स पर्सनको कमिसन भन, if they meet the target है। इभन ब्याङ्कहरूकै कन्टेक्समा पनि तपाईँहरूको डेफिनेटली टार्गेट्सहरू आउँछ होइन? As a branch manager or department हेड्सहरू तपाईँहरूको स्पेसिफिक टार्गेट्सहरू आउँछ होइन? सो त्यो टार्गेट्सहरूलाई तपाईँले जस्ट एउटा message, desire to be something and something to excel भन्दा मिल्छ। यस सर, यसलाई त्यो यसरी पनि भन्न मिल्छ, एक्सप्लेन गर्न मिल्छ सर। ए ओके, सो कम्पेन्सेसनले एज एन एक्सट्रेन्सिक फ्याक्टर चाहिँ मोटिभेट गर्छ भन्ने चाहिँ यो एन्सर भयो होइन? तर is it everything in all भन्दाखेरि चाहिँ the answer is no, किन कति टाइम चाहिँ it's not necessarily the compensation that drives the employee performance है। इम्प्लोइको कति कन्टेक्समा चाहिँ आफ्नो करियर डेभलपमेन्ट गोल्सहरूदेखि लिएर उसको आफ्नो पर्सनल इन्ट्रेस्ट र सेटिस्फ्याक्सनले पनि इम्प्लोइको पर्फर्मेन्सलाई चाहिँ पुल गर्छ, and it need not be just center to compensation. So तपाईँले compensation as a motivation strategy, अघि जुन भन्यो नि, मोटिभेसन स्ट्राटेजी जुन डेभलप गर्दैछौँ, त्यसमा चाहिँ कम्पेन्सेसन एज अ बेस गर्ने कि नगर्ने भन्दा रिसर्चले देखाएअनुसार चाहिँ जेनरली नो होइन?
ma'am.
So compensation alone can not be the sole motivating factor for every individual है। होला कतिजना इम्प्लोइ जसलाई चाहिँ मनी can matter, उनीहरूको फाइनेन्सियल निड्सहरू फुलफिल गर्नको लागि चाहिँ डेफिनेटली उनीहरूले मनी एज कम्पेन्सेसन चाहिँ फर्स्ट फ्याक्टर चाहिँ कन्सिडर गर्नुहुन्छ होला होइन? तर ओभर टाइम चाहिँ मनीले नै सधैँ नै त्यो मोटिभेसनलाई चाहिँ कन्सिस्टेन्टली पुल गर्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूले सुन्नु पनि भयो होला, देख्नु पनि भयो होला, कति इम्प्लोइजहरू राम्रै पे भइरहेको हुन्छ होइन? Compensation in terms of overall प्याकेजहरू सबै राम्रै हुन्छ अर्गनाइजेसनको, तब पनि जब चाहिँ सेटिस्फाइङ भएन, इनरिचिङ भएन भनेर चाहिँ उहाँहरू चाहिँ छोडेर नयाँ अपर्च्युनिटिजहरू खोजेर हिँड्नुहुन्छ है। ओन्ली because किन compensation alone cannot be the motivation strategy for organization है। अब अर्को थ्योरी जुन हाम्रो हेनरी मिन्ट्जबर्ग थ्योरी हेऱ्यौँ भने चाहिँ हामीले यो पिक्चरमा हेर्दाखेरि देख्नुहुन्छ कि compensation definitely is very important to fulfill the basic physiological needs in terms of food, health and health होइन? ओभरअल यो फुड सेल्टरहरूको लागि, even safety needs in terms of security, property भन, इन्सुरेन्स भन होइन? सेल्टरको लागि, के अरे, सेफ्टी निड्सको लागि जुन चाहिने एउटा सेफ रेसिडेन्सको कुरादेखि लिएर assurance in terms of health insurance, medical insurance, त्यो सबैको लागि चाहिँ फेरि compensation is quite important. So इम्प्लोइजहरू जसको चाहिँ लोवर निड्स नै मेन ड्राइभिङ निड्सहरू छ, मोटिभेटिङ फ्याक्टर्स छ भने चाहिँ त्यस्तो इम्प्लोइजलाई चाहिँ कम्पेन्सेसनले चाहिँ डेफिनेटली ड्राइभ गर्न सक्छ। Friendship, affection, can money buy this kind of things भन्दा I think as a individual social being I think we know हाम्रो फ्रेन्डसिप, रिलेसनसिप, एफेक्सनहरू चाहिँ it's not money equivalent, अनि यसमा चाहिँ फेरि मोटिभेसन के अरे कम्पेन्सेसनले त्यति हेल्प गर्दैन भने एस्टिम निड्समा चाहिँ यस टु सम फ्याक्टर, जस्तो इम्प्लोइजहरू चाहिँ फाइनेन्सियल इन्सेन्टिभ्सहरू जुन पाउँछ, त्यसमा चाहिँ उनीहरूको कन्फिडेन्स बुस्टअप हुने अनि आफ्नो एउटा हुन्छ नि personal attainment in terms of sale suppose very privileged Office, say अब you have a nice car just recently bought होइन, त्यसले तपाईँको एस्टिम निड त डेफिनेटली फुलफिल गर्छ नै होइन। तपाईँको पे राम्रो छ, तपाईँको कम्पेन्सेसन प्याकेजहरू एकदम स्ट्रङ छ र तपाईँको अफिसले चाहिँ तपाईँलाई यति हाई पे गर्छ, तपाईँले चाहिँ एउटा राम्रो बङ्गलो, एउटा गाडी किनेर हिँड्नु भएको छ, चाहिँ टिक्क परेर हिँड्नु भएको छ सोसाइटीमा पनि, र social self esteem, specially in terms of social eyes चाहिँ त्यो डेफिनेटली बुस्टअप गर्छ नै होइन। So esteem needs to some extent चाहिँ यसले हेल्प गर्छ। तर फेरि एक्चुलाइजेसन निडको कन्टेक्स्टमा, सेल्फ एक्चुलाइजेसन निडको कन्टेक्स्टमा चाहिँ it has nothing to do with monetary values. अघि जुन इक्जाम्पल दिएँ, इम्प्लोइहरूले no matter how good the pay is, उनीहरूले अर्गनाइजेसन छोडेर जाने जुन इक्जाम्पल दिएँ नि, त्यो quite a lot in context of self actualization, आफूले आफ्नो फुल पोटेन्सियल युज नभइराखेको कन्टेक्स्टहरू फिल भयो भने चाहिँ अर्गनाइजेसनमा उनीहरूले एकदमै राम्रो पे हुँदाहुँदै पनि, एकदम राम्रो कम्पेन्सेसन प्याकेज हुँदाहुँदै पनि अर्गनाइजेसन छोडेर त्यो कुराहरूमा कम्प्रोमाइज, कम्पेन्सेसनमा कम्प्रोमाइज गरेर बरु च्यालेन्जिङ अपर्च्युनिटिजहरू सिक गरेर नयाँ अर्गनाइजेसनहरू जोइन गरेको पनि हामीले स्टोरिजहरू सुनि नै राखेको हुन्छ, केस स्टडिजहरू देखिराखेकै हुन्छौँ है। So pay cannot be always necessarily a strong motivation factor. Yes, quite a lot in different cases. अघि मास्लोको थ्योरीमा जो इन्डिभिजुअल्सहरू चाहिँ लोवर निड्समा हुनुहुन्छ, उनीहरूलाई चाहिँ you can lure them with the compensation as a motivation factor पनि। फेरि हायर निड्सको कन्टेक्समा चाहिँ यो चाहिँ त्यति हेल्पफुल हुँदैन नै। सो कम्पेन्सेसनले short term motivation definitely provide गरेको भेट्छौँ। सो पे, बोनसेस, रिवार्ड्सहरू क्रिएट गर्दाखेरि चाहिँ हामीले definitely we have to we can take it as a tool of motivation. अर्को चाहिँ यो इक्विटी थ्योरीमा पनि जोड्न सक्छौँ हामीले चाहिँ। हामीले जुन कम्पेन्सेसन प्याकेजेसहरू बनाउँछ, इन्डिभिजुअल इम्प्लोइको लेभलमा आउँदाखेरि चाहिँ इम्प्लोइलाई चाहिँ फिल हुनु पऱ्यो कि they are happy है, they feel it fair and just है, इक्विटेबल चाहिँ फिल हुनु पऱ्यो। मसँगैको मेरो अर्को साथी सेम खालको काम गर्छ, सेम सेम लेभलको उसमा छ, तर उसको पे चाहिँ यति हाई छ, मेरो कम छ। किन युजली अरू कुराभन्दा पनि पे चाहिँ एकदम फाइनेन्सियल, के अरे, न्युमेरिकल टर्म्समा देखिने भएर कम्पेयर गर्न चाहिँ सजिलो हुन्छ नि त। अनि इक्विटी थ्योरीलाई पनि बेस गरेर चाहिँ हामीले यो कुराहरू ध्यान दिएर हामीले प्याकेजेसहरू बनाउनु पर्छ है। सो अर्को कुरा चाहिँ हामीले मिक्स अफ रिवार्ड्स राख्नुपर्छ। फाइनेन्सियल सँगसँगै अरू कुराहरूलाई पनि हामीले इन्टिग्रेट गरेर अरू निड्सहरू पनि फुलफिल गर्ने, एड्रेस गर्ने गरेर, not just necessarily in terms of compensation मात्र फोकस गर्नु चाहिँ भएन। र इम्प्लोइको लङ टर्म मोटिभेसनलाई चाहिँ ध्यानमा राखेर, पर्सनल ग्रोथलाई ध्यानमा राखेर इन्सेन्टिभ प्रोग्राम्सहरू बनाउनु पर्ने हुन्छ, and money alone cannot be the factor for that है। अर्को टपिक चाहिँ हाम्रो gain sharing and profit and gain sharing, can this be a source of motivation भन्दा अलमोस्ट मोनिटरी उसमै आउँछ। यो पनि कम्पेन्सेसनकै भित्र नै पर्ने टपिक भयो। So gain sharing, profit sharing almost same idea हो, तर गेन सेयरिङ चाहिँ स्पेसिफिकली एउटा प्रोजेक्ट स्पेसिफिक भयो होइन, जहाँ चाहिँ इम्प्लोइलाई चाहिँ बोनसेस प्रोभाइड गरिन्छ based on their productivity. Profit sharing त I think it's very common, we know अर्गनाइजेसनको overall earning चाहिँ सर्टेन रिक्वायर्ड जुन टार्गेट छ त्यो मिट गर्दै जाँदा उनीहरूले चाहिँ इम्प्लोइलाई अझ स्पेसली म्यान्डेटरी नै हुन्छ बोनसेसहरू। प्रफिटमा कम्पनी जोइन्स कम्पनीजहरू चाहिँ प्रफिटमा गएपछि इम्प्लोइ बोनसेस चाहिँ that's rightful, employees are have the rightful claim on that है। सो बोनसेस, यो प्रफिट सेयरिङ र गेन सेयरिङ चाहिँ टुल अफ मोटिभेसन हुन्छ कि हुँदैन? अब जुन राइटफुल छ त्यो चाहिँ अब लले भनेअनुसार अब प्रफिट सेयरिङ हुनैपर्छ। कम्पनी प्रफिटमा गएपछि बोनसेसहरूको पार्टको भयो भने कति चाहिँ अर्गनाइजेसनहरूले चाहिँ profit sharing as a incentive tool पनि डेभलप गरेको हुन्छ है, जसमा चाहिँ जुन उनीहरूले लले पाउने भन्दा पनि छुट्टै प्याकेज बनाएर, सो अर्गनाइजेसनले यति प्रफिट गर्छ भने definitely you are going to get this much of return भनेर हायर लेभल इम्प्लोइज यसको कन्टेक्समा चाहिँ धेरै आइ पनि रहेको हुन्छ। स्टक अप्सन्स, हजुर, स्टक अप्सन्स पनि part of motivation program in terms of यो कम्पेन्सेसनमै इन्टिग्रेट गरेको हुन्छौँ। सो इम्प्लोइज स्पेसली यो चाहिँ हायर लेभल म्यानेजर्सहरूलाई चाहिँ एउटा के छ भने यो एजेन्सी प्रब्लम भनेर टर्म युज गर्छौँ। अब let's not get technical, तर जस म्यानेजर्सहरूलाई चाहिँ अर्गनाइजेसनको लागि कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ not just personal benefit हेर्ने कि ओभरअल अर्गनाइजेसनको गुडको लागि उनीहरूले डिसिजन्सहरू लियोस् भनेर स्टक अप्सन्सबाट उनीहरूलाई हुक गर्ने पनि अप्सन्सहरू as a motivation, also agency problem solve गर्नको लागि पनि त्यो स्टक अप्सन चाहिँ दिने गरिन्छ है। सो यो पनि अब how effective it is भन्दा अहिलेको चाहिँ मिक्स रिजल्ट नै छ यसको पनि। डेफिनेटली इम्प्लोइले चाहिँ अर्गनाइजेसनको सक्सेससँग आफ्नो मोटिभेसनलाई लिङ्क गर्न सक्छ। So if the organization is doing well, I will also be sharing the good, I also be sharing the return भनेर चाहिँ त्यसलाई एज अ मोटिभेसन पनि दिन सक्छ भने उनीहरूको जब सेटिस्फ्याक्सनमा पनि हेल्प गर्न सक्छ, because उनीहरूको एफोर्ट चाहिँ रेकगनाइज भयो भन्ने उनीहरूले त्यो सेन्स डेभलप गर्न सक्छ। सो अल्सो यो collaboration in among the team members पनि it will help भने सँगसँगै अर्को ओभरअल ग्रोथ, अर्गनाइजेसनको ग्रोथको लागि चाहिँ उनीहरूले इनोभेटिभ सोल्युसन्सहरू ल्याउने, इनिसिएटिभ्सहरू लिने, क्रिएटिभ हुने, त्यो कुराहरूलाई पनि डेफिनेटली यसले हेल्प गर्छ नै। त इम्प्लोइजको पार्टमा it benefits in terms of increase income, can be motivation if money is of prime importance, job satisfaction र रिटेन्सन पनि हेल्प गर्न सक्छ भने बिजनेसेसको कन्टेक्समा यो प्रोग्रामहरूले चाहिँ प्रोडक्टिभिटी बढाउने, इम्प्लोइको रिटेन्सन इन्क्रिज गर्ने, so that means reduce turnover पनि भयो, improved employee turnover morals and commitment पनि भयो नि। ओभरअल अर्गनाइजेसनको फाइनेन्सियल हेल्थ चाहिँ due to increase productivity, higher productivity, त्यो पनि बेटर हुँदै जान्छ है। So it has benefits, win win aspect for both businesses and employees. अब अघि भने चाहिँ अब यो सधैँ काम गर्छ त भन्दाखेरि not necessarily, किन भने फर्स्ट प्लेसमा चाहिँ is money something that employee is seeking for or not, ए त्यसमै क्वेसन आउँछ भने कति टाइम चाहिँ यो प्रफिट सेयरिङ एन्ड सेयरिङलाई चाहिँ क्लियरली इम्प्लोइजहरूलाई चाहिँ क्लियरली एक्सप्लेन गरेको हुँदैन, how they are going to share the profit or benefit भन्ने चाहिँ उनीहरूलाई त्यो क्ल्यारिटी नहुँदाखेरि चाहिँ यस्तो खालको प्रोग्रामहरू चाहिँ सक्सेसफुल नभएको पनि देखिन्छ है। So it quite a lot, त्यो यसको यो प्रोग्रामहरूको सक्सेस चाहिँ quite a lot depends on how it is communicated and implemented. Okay, so okay, हामीसँग 5 मिनट्स मात्र बाँकी रहेछ होइन। I think यो टपिकलाई चाहिँ हामीले भोलि नै एन्सर गर्नुपर्छ होला। यो जब रिडिजाइनको कन्टेक्समा चाहिँ हाम्रो यो हिजोको क्वेसन इन्लार्जमेन्ट र इनरिचमेन्टको कुरा थियो होइन। सो यसलाई चाहिँ हामी भोलिको क्लासमा चाहिँ कम्प्लिट गर्छौँ। आज चाहिँ हामीले त्यहाँसम्म भ्याउन सकेनौँ है। हिजो कसले सोध्नु भएको थियो मलाई जब इन्लार्जमेन्टको बारेमा, मैले अलिकति कन्फ्युज भएँ। So please wait for a day है सर, यसलाई चाहिँ भोलि हामी फर्दर डिस्कस गर्छौँ भनेर। ओके, सो आजको लागि चाहिँ हामीले यहीँसम्म नै उ गर्नु सिधाउनु पर्यो। यो बाँकी चाहिँ हामी भोलि सिधाउँछौँ यसलाई है। केही क्वेसन छ भने तपाईँले च्याट बक्समा ड्रप गर्न सक्नुहुन्छ। You can unmute and speak also. Okay.
Okay, thank you Sureshji. अरू कसैको क्वेसन छ भने प्लिज फिल फ्री। थ्योरिजहरू चाहिँ एउटा कम्प्रिहेन्सिभ उसमा चाहिँ डिफ्रेन्ट थ्योरिजहरूको एउटा जिस्टहरू राखेर चाहिँ म नोट्समा चाहिँ सेयर गराउँछु है त्यसलाई।
Hello ma'am.
हजुर।
म्याम, सुन्नु न, यो जस्तो स्टार्टअप्स इनोभेटिभहरूको लागि नि।
सरी, एकैछिन है, अलिकति भोल्युम बढाउँछु ल मेरोमा। हजुर, भन्नुहोस् त सर।
म्याम, यो स्टार्टअप्स अथवा एन्ड इनोभेसनहरूको लागि नि जस्तो कस्तो मोटिभेसन थ्योरिजहरू वर्क गर्छ?
अँ। यस्तो सर, अघि पनि मैले यसको एन्सर दिएँ। मोटिभेसन थ्योरी चाहिँ स्पेसिफिकली कुनै पर्टिकुलर इन्डस्ट्री अथवा स्पेसिफिक स्टेज अफ अर्गनाइजेसनमा डिपेन्ड गर्दैन। मोटिभेसन थ्योरी भनेको चाहिँ यो इनफ्याक्ट यो मोटिभेसन थ्योरिजहरू चाहिँ रिसर्चबाट स्टडिजहरू गरेर यो चाहिँ हामीले यो रिसर्च गर्दा, स्टडी गर्दा यस्तो कुरा भेट्यौँ भनेर त्यो थ्योरिजहरूमा को फर्ममा उनीहरूले डेभलप गरेर सेयर गरेको कुरा हो, होइन? सो स्पेसिफिक थ्योरी यो स्पेसिफिक सिचुएसनमा म्याच हुन्छ भन्ने चाहिँ कुनै पनि हुँदैन, काहीँ कुनै पनि कन्टेक्स्टमा नै हुँदैन। तपाईँहरूले चाहिँ यो थ्योरीलाई चाहिँ एउटा understanding as a understanding base बनाएर अर्गनाइजेसनको इम्प्लोइजलाई चाहिँ कसरी चाहिँ मोटिभेटेड राखिराख्ने भनेर डिफ्रेन्ट थ्योरिजबाट अघि हामीले जुन कुरा गऱ्यौँ नि, सो डिफ्रेन्ट थ्योरिजको अन्डरस्ट्यान्डिङहरूलाई चाहिँ बेस बनाएर हामीले चाहिँ हेर्ने हो। अब स्पेसली कन्टेक्स्ट अफ स्टार्टअप्स, स्टार्टअप्समा चाहिँ एकदमै सानो टिममा काम गर्छ, एकदम अर्ग्यानिक स्ट्रक्चर हुन्छ। इनफ्याक्ट यो चाहिँ एकदम फ्लेक्सिबल स्ट्रक्चरमा काम गर्नुपर्छ, सबैले सबै रोल लिनुपर्ने हुन्छ इनफ्याक्ट, होइन? किन सानो स्टार्टअप्स भनेको जहिले पनि सानो स्केल, सानो लेभलमा हुन्छ र जति अर्गनाइजेसन ग्रो हुँदै जान्छ अनि त्यो चाहिँ डिपार्टमेन्टहरू, इम्प्लोइजहरू थपिँदै जाने अनि ठुलो स्ट्रक्चरमा आउने हुन्छ है। सो सानो स्टार्टअपमा इम्प्लोइहरू पनि थोरै हुन्छन् है। सो इम्प्लोइ हायरिङकै कन्टेक्स्टमा नै, किन स्टार्टअपमा जो फाउन्डरहरू हुन्छ नि, उनीहरूले हायर गर्ने बेलामै इम्प्लोइहरू आफ्नो माइन्ड सेट कुराहरू मिल्ने र आफूले सोचेको एक्सपेक्टेसनहरू चाहिँ क्लियर छ कि छैन भनेरै हायर गर्छ फर्स्ट प्लेसमा र someone who is ready to do everything, open to do everything भनेरै हायर गर्छन् उनीहरूले है। अब यो बेलामा इम्प्लोइलाई मोटिभेटेड राख्नको लागि they can use different techniques, होइन? अब they can come with different strategies। अब पछि गएर ओनरसिप सेयर गर्नेदेखि, because they are the founding team members, होइन, उनीहरूलाई चाहिँ पछि स्टक अप्सन्सहरू प्रोभाइड गरिदिने, ओनरसिपहरू प्रोभाइड गरिदिनेदेखि उनीहरूलाई चाहिँ करियरको, in terms of their career, किन तिमीहरू चाहिँ एकदमै स्टार्टअप टाइमदेखि आएको छौ, so in days to come future तपाईँहरूको चाहिँ पोजिसन चाहिँ it will be in better position, you have new employees whom you can supervise, whom you can what you call boss on, होइन? तपाईँको मुनि आउँछ जो इम्प्लोइजहरू आउँछ, तपाईँहरू अलरेडी एउटा पोजिसनमा पुग्नुहुन्छ भनेर थुप्रै वेमा चाहिँ अब अर्गनाइजेसन, के अरे, म्यानेजरले चाहिँ आफ्नो तरिकाले आफ्नो वेमा चाहिँ मोटिभेट गर्न सक्छ। त specific theory, let me correct one second, कुनै पनि स्पेसिफिक थ्योरी कुनै पनि स्पेसिफिक अर्गनाइजेसन, इन्डस्ट्रीमा चाहिँ यही एप्लाई हुन्छ भन्ने चाहिँ त्यो चाहिँ रङ कन्सेप्ट रहेछ। यो थ्योरिजहरू चाहिँ हामीले किन पढ्छौँ भने यो थ्योरिजहरूले चाहिँ रिसर्चले चाहिँ यस्तो यस्तो कुरा फाइन्ड गरेको रहेछ, यसलाई चाहिँ हामीले एज अ बेस फाउन्डेसन राखेर हामीले आफ्नै आफ्नो अर्गनाइजेसन हेरेर, आफ्नो अर्गनाइजेसन कल्चर, इम्प्लोइज हेरेर, उनीहरूको मोटिभेसन, उनीहरूको निड लेभल, सरी, बुझेर, होइन, त्यो अनुसार मोटिभेसन प्याकेजहरू डेभलप गर्नुपर्ने हुन्छ। So did I answer on that, sir? Did I make it clear or not?
Ma'am, जस्तै अब यो के अरे, अब यो अवस्थामा यो